पहिला पृथ्वीनारायण शाहको व्रतबन्ध गरेको गर्नको लागि राम्रो ठाउँ छ क्या यो।
मेडिटेसन
त्यो मानव मैदी। हेलो साथीहरू नमस्कार, म यतिखेर यहाँ मैले हिजो उता मजकोटको भिडियो एउटा भोलि एडिटिङ हुन्छ। हेलो साथीहरू नमस्कार, म यतिखेर यहाँ मैदीकोट आएको छु। यस्तो छ हैन, यहाँनिर हामी आछौँ। यस्तो छ सिनहरू पनि देखाउँ। यतापट्टि यो पारिपट्टि ठ्याक्कै यसलाई के भन्छ, सिद्धलेख डाँडा भन्छ यसलाई। हामी पृथ्वीनारायण शाहको व्रतबन्ध गरे यहीँ होइन, यही मन्दिरमा होइन, हो यही मन्दिरमा व्रतबन्ध गरे हो। त्यहाँनिर हाम्रो बोर्ड छ एउटा, यता सालो भाइ, यता म, यस्तरी छ। यो राख्दै गर्दा भोलि बनाउँछु म यसलाई होइन। मेडिटेसन गर्नको लागि राम्रो ठाउँ छ क्या यो, एकदम आनन्दको ठाउँ छ। यतापट्टि यो हाम्रो गोर्खा जिल्लाको केही ठाउँहरू देखिन्छ यहाँबाट। अनि यस्तो छ मन्दिर छ होइन। डन चाहिँ बवाल देखिने क्या यहाँबाट, त्यो घाम जब डुब्न लागेको सिन चाहिँ राम्रो देखिन्छ यहाँबाट। यस्तो छ होइन। त्यहाँनिर हाम्रो बल खेल्ने कार्यक्रम भइरहेछ त्यहाँनिर ठ्याक्कै, त्यहाँनिर ग्राउन्ड रुट पनि छ। यस्तो छ होइन, यस्तो छ मैदीकोटको यो अहिलेको एकदम धेरै चेन्जेस भएर रहेछ क्या यहाँनिर। पहिला म आउँदाखेरि म कस्तो अर्कै थियो है, अहिले जब म अहिले पछि आएँ, एक वर्ष ठ्याक्क एक वर्ष पछि आएँ, तर एकदम राम्रो भएर छ क्या यतातिर। टेम्पल्सको एउटा निकालौँ म, त्यहाँबाट सर्ट्स एउटा निकाल्छु म। यहाँबाट एउटा टेम्पल, यो त चौतारो भयो, यो यतापट्टि यस्तो छ। यो टेम्पल्सको एउटा सर्ट्स निकाल्छु क्या म एउटा। यो चाहिँ पहिला पृथ्वीनारायण शाहको व्रतबन्ध गरेको ठाउँ यो ठ्याक्क मैदीकोटको। यो यहाँनिर यो जुन मन्दिर छ, यो मन्दिर यस्तो छ होइन, एकदम राम्रो। यो जुन पृथ्वीनारायण शाहको जब व्रतबन्ध गर्ने समयमा चाहिँ यहाँ आएर चाहिँ व्रतबन्ध गरेको छ यहाँनिर होइन। पुरै यो जुन एउटा इतिहास, एउटा धादिङको ऐतिहासिक महत्त्व बोकेको ठाउँ यो मैदीकोट, जहाँ चाहिँ हामीले प्रवर्धन गऱ्यौँ भने स्थानीय पर्यटकहरू अथवा देशी विदेशी होइन सबै ठाउँका पर्यटकहरू चाहिँ आउन सक्छन् यहाँनिर घुम्नका लागि। एकदम राम्रो ठाउँ, एकदम शान्त छ यहाँनिर, पिसफुल एरिया हो यो। रातको समय भएछ तर पनि एकदम क्लियर छ क्या भ्यू पारितिरको होइन। यस्तो छ, तपाईँहरू पनि आउनुहोला यो ठाउँको प्रवर्धनको लागि होइन, घुम्नुपर्छ। यस्ता ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो यो, एउटा इतिहासले गर्व गर्न लायक ठाउँ हो यो होइन। ऐतिहासिक तथ्यको आधारमा हेर्ने हो भने पनि यो त्यहाँ निर्माणको लागि सूर्यले पनि अब बिस्तारै डुब्न खोज्दैछ। हाम्रो पनि अब चिसो छ होइन, समयले पनि बिस्तारै गति लिँदैछ। हस्त साथीहरू, अब डी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र साथै आउने नोटिफिकेसन बेल आइकनलाई दबाएर साथ दिनुहोला भन्न चाहन्छु। र यो समयमा तपाईँहरूले गर्नुभएको एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब नै मेरो लागि महत्त्वपूर्ण हुनेछ भन्दै अब हामी बिदा हुन्छौँ, म बिदा हुन्छु। अरू अन्य धादिङका ऐतिहासिक ठाउँहरूको बारेमा पनि भिडियोहरू आउने क्रम जारी हुनेछ। अहिलेको लागि पनि छुट्टिन्छु। नमस्कार सबैजनालाई।